इतिहास कहिल्यै मौन हुँदैन, मौन त हामी हुन्छौँ। पृथ्वी जयन्ती आउँछ, जान्छ, फुल चढाइन्छ, भाषण गरिन्छ, तर प्रश्न उही रहन्छ। हामी पृथ्वीनारायण शाहलाई सम्झिरहेका छौँ कि प्रयोग गरिरहेका छौँ? स्मरण र उपयोग बीचको यही द्वन्द्व आज नेपालको राजनैतिक चेतनाको सबैभन्दा कमजोर कडी बनेको छ। आदरणीय दर्शकवृन्द, नमस्कार। आजको यस श्रृङ्खलामा तपाईहरूमा आज पृथ्वी जयन्तीको सन्दर्भमा रहेर पृथ्वीनारायण शाह, राष्ट्र निर्माणको कथा, चेतनाको युद्ध र आजको नेपाल सम्बन्धमा संक्षेपमा चर्चा गर्नेछौँ। पृथ्वीनारायण शाह कुनै देवता थिएनन्, तर उनी साधारण शासक पनि थिएनन्। उनी समयको उत्पादन मात्र थिएनन्, उनी समयलाई मोड्ने व्यक्तित्व थिए। विक्रम सम्वत 1779मा गोर्खामा जन्मिँदा नेपाल नामको कुनै एकीकृत राष्ट्र थिएन। त्यहाँ भूगोल थियो, तर चेतना थिएन। पहाड, उपत्यका, तराई थिए, तर साझा भविष्यको कल्पना थिएन। दर्जनौं साना राज्यहरू आपसी द्वन्द्वमा थिए। शासकहरू दरबारी षड्यन्त्रमा अल्झिएका थिए र दक्षिणबाट इस्ट इन्डिया कम्पनी व्यापारको बहानामा शासनको नक्सा कोरिरहेको थियो। यही परिवेशमा पृथ्वीनारायण शाह जन्मेका थिए र यही परिवेशले उनलाई साधारण राजा बन्न दिएन। आदरणीय दर्शकवृन्द, इतिहासले देखाउँछ, जब कुनै भूभाग छरिएको हुन्छ, तब त्यहाँ बाह्य शक्ति पस्न समय लाग्दैन। भारतको इतिहास त्यसको ज्वलन्त उदाहरण हो। पृथ्वीनारायण शाहले यही नियति नेपालका लागि देखिरहेका थिए। त्यसैले उनको एकीकरण अभियान व्यक्तिगत महत्वाकांक्षाको परिणाम होइन, ऐतिहासिक अपरिहार्यताको उपज थियो। यदि त्यो एकीकरण अभियान नथालिएको भए नेपाल आज स्वतन्त्र राष्ट्रको रूपमा अस्तित्वमा रहने सम्भावना अत्यन्तै क्षीण थियो। यो भावनात्मक निष्कर्ष होइन, दक्षिण एसियाको औपनिवेशिक इतिहासबाट निस्कने ठोस तथ्य हो। तर आजको विडम्बना के छ भने पृथ्वीनारायण शाहलाई विस्तारवादी, दमनकारी वा केवल एक जातिको शासन स्थापनाकर्ता भनेर चित्रित गर्ने प्रयासहरू बढ्दै गएका छन्। यस्तो दृष्टिकोण इतिहासलाई वर्तमानको चस्माबाट हेर्ने गल्ती हो। 18औं शताब्दीको राज्य सञ्चालनलाई 21औं शताब्दीको लोकतान्त्रिक मापदण्डले नाप्नु बौद्धिक असावधानी हो। त्यो समय साना राज्यहरू स्वतन्त्र रहन सक्दैनथे। छरिएको शक्ति सधैँ बलियो साम्राज्यको शिकार बन्थ्यो। त्यसैले एकीकरण विस्तार होइन, आत्मरक्षा थियो। आदरणीय दर्शकवृन्द, पृथ्वीनारायण शाहको अभियान तरवारको मात्र कथा होइन, यो दृष्टिको कथा थियो। यदि केवल सैन्य बल नै निर्णायक हुन्थ्यो भने गोर्खा जस्तो सानो राज्यले काठमाडौँ जस्तो सम्पन्न, कूटनीतिक रूपमा सक्षम र आर्थिक रूपमा सबल केन्द्रलाई जित्न सक्दैनथ्यो। उनले प्रयोग गरेका उपायहरू, नाकाबन्दी, कूटनीतिक, स्थानीय समर्थन र रणनीतिक धैर्यता, यी सबै आधुनिक राज्यकलाका आधारभूत तत्त्वहरू हुन्। युद्ध अन्तिम विकल्प थियो, पहिलो होइन। यही कारणले उनको एकीकरण अभियान दीर्घकालीन रूपमा टिक्न सफल भयो। एकीकरणसँगै जोडिने अर्को गम्भीर बहस हो समावेशिता। पृथ्वीनारायण शाहको राज्य कुनै एक जाति, भाषा वा सांस्कृतिक एकाधिकार थिएन। गोर्खा सेनामा मगर, गुरुङ, खस, नेवार लगायत विभिन्न समुदायको सहभागिता थियो। काठमाडौँ भिजिएपछि नेवार संस्कृति, भाषा, जात्रा, धार्मिक परम्परा नष्ट गरिएनन्। यदि उद्देश्य सांस्कृतिक दमन हुन्थ्यो भने सबैभन्दा पहिले त्यहीँ प्रहार हुन्थ्यो। तर इतिहासले त्यसको विपरीत प्रमाण दिन्छ। नयाँ राज्यले पुराना संरचनालाई पूर्ण रूपमा भत्काएन, तर समायोजन गर्यो। यही समायोजन क्षमताले नेपाललाई बहुसांस्कृतिक राष्ट्रको रूपमा बचायो। पृथ्वीनारायण शाहको सबैभन्दा गहिरो बौद्धिक योगदान भनेको दिव्योपदेश हो। यसलाई केवल नैतिक उपदेशको रूपमा बुझ्नु गम्भीर भुल हो। दिव्योपदेशले नेपालको पहिलो रणनीतिक दस्तावेज हो। दिव्योपदेश नेपालको पहिलो रणनीतिक दस्तावेज हो। नेपाल दुई ढुङ्गाबीचको तरुल हो भन्ने वाक्य कुनै उखान होइन, भूराजनीतिक विश्लेषण हो। उत्तरमा चीन, दक्षिणमा भारत, दुई सभ्यतागत, आर्थिक र सैनिक शक्तिबीच सन्तुलन कायम नगरे नेपाल कुल्चिने चेतावनी हो। आज जब नेपाल ऋण, अनुदान, परियोजना र सन्धिहरूको जालोमा फस्दै गएको छ, दिव्योपदेश झनै समसामयिक बनेको छ। दिव्योपदेशमा विदेशी व्यापारी र शक्तिप्रति गरेको शङ्का आजको सन्दर्भमा झन स्पष्ट देखिन्छ। पृथ्वीनारायण शाहले विदेशीलाई पूर्ण रूपमा निषेध गर्ने कुरा गरेका थिएनन्, तर नियन्त्रण बिना खुला छोड्दा राज्य नै कब्जा हुने चेतावनी दिएका थिए।
आज नेपालमा विकासको नाममा आउने परियोजनाहरू, शर्तसहितका ऋणहरू, नीति निर्माणमा हुने बाह्य दबाब, यी सबैलाई हेर्दा प्रश्न उठ्छ, हामीले दिव्योपदेश पढ्यौँ कि पढेर बेवास्ता गर्यौँ? उनको शासन शैली पनि विश्लेषणयोग्य छ। उनले राज्यलाई निजी सम्पत्ति ठानेनन्। दरबार विलासिता होइन, उत्तरदायित्व थियो। आजका शासकहरूको जीवनशैली, सुविधा भोग, जनताको करबाट हुने अपारदर्शी खर्चसँग तुलना गर्दा पृथ्वीनारायण शाहको राज्य दर्शन झनै कठोर प्रश्न बनेर उभिन्छ। समस्या राजतन्त्र वा गणतन्त्रको होइन, समस्या शासनको नैतिकताको हो। शासन प्रणाली बदलियो, तर शासकीय चरित्र बदलिने भने परिणाम उस्तै रहन्छ। आदरणीय दर्शकवृन्द, आजको नेपाललाई हेर्दा सबैभन्दा चिन्ताजनक पक्ष भौगोलिक होइन, मानसिक विखण्डन हो। जात, क्षेत्र, भाषा र पहिचानको नाममा समाज ध्रुवीकृत हुँदै गएको छ। राजनीति एकताको माध्यम होइन, विभाजनको उपकरण बन्दै गएको छ। पृथ्वीनारायण शाहले जीवनभर जोगाएको एकता आज भाषणमा सीमित हुँदै गएको छ। राष्ट्रियता नारामा छ, तर व्यवहारमा छैन। सार्वभौमिकता संविधानमा लेखिएको छ, तर नीतिगत निर्णयमा कमजोर हुँदै गएको छ। आज राष्ट्रिय अखण्डतामाथि खतरा केवल बाहिरबाट छैन, सबैभन्दा ठूलो खतरा भित्रैबाट छ। सत्ताको लोभमा राष्ट्रिय हितसँग सम्झौता गर्ने प्रवृत्तिबाट विदेशी शक्तिसँगको असन्तुलित सम्बन्ध, दीर्घकालीन परिणाम नसोची गरिने सन्धि सम्झौता र जनतालाई जानकारी नदिई गरिने निर्णयहरूले राज्यलाई कमजोर बनाइरहेका छन्। पृथ्वीनारायण शाह आज जीवित भएको भए सायद युद्धको आदेश दिने थिएनन्, तर चेतावनी अवश्य दिने थिए। राज्य बाहिरबाट भन्दा भित्रबाट ढल्छ। यस सन्दर्भमा पृथ्वी जयन्ती केवल स्मरणको दिन होइन, आत्मपरीक्षणको दिन हुनुपर्छ। हामीले पृथ्वीनारायण शाहको नाम लिँदा गर्व गर्छौँ, तर उनको चेतावनी सुन्न डराउँछौँ। हामी उनको मूर्ति बनाउँछौँ, तर उनको दर्शन बोक्न चाहँदैनौँ। यही विरोधाभास आजको नेपालको मूल समस्या हो। पृथ्वीनारायण शाहको राष्ट्र निर्माणको कथा इतिहासमा सकिएको छैन। त्यो कथा आज पनि लेखिँदैछ, हाम्रो निर्णय, हाम्रो मौनता, हाम्रो प्रतिरोध वा हाम्रो आत्मसमर्पणबाट। राष्ट्र कुनै दलको होइन, कुनै नेताको होइन, कुनै विचारधाराको निजी सम्पत्ति होइन। राष्ट्र साझा उत्तरदायित्व हो। पृथ्वीनारायण शाहले त्यो उत्तरदायित्व पहिलो पटक संस्थागत गरे। अब प्रश्न यो होइन कि उनले के गरे, प्रश्न यो हो, हामी के गर्दैछौँ? यदि पृथ्वी जयन्तीले हामीलाई यो प्रश्न सोच्न बाध्य बनाउँछ भने त्यो जयन्ती सार्थक छ। यदि त्यो केवल औपचारिकता बन्यो भने पृथ्वीनारायण शाह इतिहासमा मात्र बाँकी रहनेछन्, राष्ट्र चेतनामा होइन। र त्यो अवस्थामा दोष इतिहासको होइन, हाम्रो हुनेछ। आदरणीय दर्शकवृन्द, आजको यस श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रति।